जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त महानुभावहरू, माता तिर्थ औंशी नजिकिँदैछ, अर्थात् आमा को मुख हेर्ने दिन। यस दिनको दिनमा विशेष गरेर आफ्नो सबै आमाहरूलाई सम्मान गर्ने, प्रकट गर्ने दिन रहेको छ, सम्मान प्रकट गर्ने दिन रहेको छ। के कस्ता कर्महरू तपाई हामीले यस दिनको दिनमा गर्नुपर्दछ र त्यसै गरेर जसको आमा हुनुहुन्न, जो दिवंगत भएर जानुभयो, वैकुण्ठ लोक प्राप्ति गर्नुभयो, उहाँहरूले के कस्ता कर्महरू गरेर यस दिनको दिनमा अगाडि बढ्न सकिन्छ र विशेष गरेर आमा नहुनेहरूले यस दिनको दिनमा औँसी रहेको हुँदा पूजा गरेर सम्मान प्रकट गर्न सकिन्छ कि नै, पूजा गर्न मिल्छ कि मिल्दैन, आफ्नो नित्य कर्म गरिरहेको पूजालाई यस दिनको दिनमा गर्न मिल्छ कि मिल्दैन भनेर पनि धेरै प्रश्नहरू आइरहेको हुँदा यसको पनि हजुरहरूलाई उत्तर दिनेछु। र विशेष गरेर आमाको सम्मान प्रकट गर्दाखेरि हामीले के के कुरामा ध्यान दिनुपर्दछ यसको सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु। यस वर्ष पनि आचार्य बालकृष्ण खतिवडा भने हजुरहरू अझै पनि यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर अवश्य यस धार्मिक चिन्तन परिवारमा जोडिनुहोला र छेउमा रहेको घन्टीलाई दबाएर अल नोटिफिकेसनमा अन गरिदिनुहुन्छ भनेदेखि हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू, विभिन्न व्रतका कथाहरू र विभिन्न पर्वहरूका हामीले तिथि मिति सबै पूजा कसरी गर्ने, के गर्ने, के नगर्ने यस्ता पर्वहरूको पनि हामीले यस युट्युब च्यानल माध्यमबाट जानकारी दिँदै आइरहेका छौँ। हजुरले घन्टीलाई दबाएर अल नोटिफिकेसनमा अन गरिदिनुहुन्छ भनेदेखि हामीले राखिएका यस्ता जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष नोटिफिकेसन पुग्नेछ र तपाईले सबैभन्दा पहिला हेरेर लाभ उठाउन सक्नुहुनेछ। हो प्रिय भक्त महानुभावहरू, यदि तपाई फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भनेदेखि फेसबुकलाई पनि फलो गरेर साथ दिनुहोला भन्दै म आजको प्रस्तुति अगाडि बढाउँछु। सर्वप्रथम त हामी तिथि मितिबाट कुरा गरौँ। विक्रम सम्वत 2083 साल वैशाख महिनाको 4 गते शुक्रबारको यो पवित्र पावन दिनमा तपाई हामीलाई माता तिर्थ औंशि प्राप्त भएको छ, अर्थात् आमा को मुख हेर्ने दिन वैशाख 4 गते रहेको छ। अंग्रेजी मिति अनुसार सन् 2026 अप्रिल 17 तारिकको दिन तपाई हामीलाई माता तिर्थ औंशि प्राप्त भएको छ। र यस दिनको दिनमा विशेष गरेर हामीले के गर्नुपर्दछ, यदि आमा घर हुनुहुन्छ, देशमा हुनुहुन्छ, छोराहरू विदेशमा हुनुहुन्छ भनेदेखि छोरी बुहारीहरूले यस दिनको दिनमा के कस्ता कर्महरू गर्नुपर्दछ र जसका चाहिँ नि आमाहरू हुनुहुन्न र घरमा छोरा हुनुहुन्न, उहाँका छोरा हुनुहुन्न, बुहारी मात्रै हुनुहुन्छ भनेदेखि बुहारीहरूले यस दिनको दिनमा पितृहरूलाई कसरी सम्मान गर्ने, आफ्नो आमालाई सम्झेर कसरी सम्मान प्रकट गर्ने, यसको पनि हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। सर्वप्रथम त हामीले औँसीको दिन, माता तिर्थ औँसीको दिन ब्रह्म मुहूर्तमा उठेर स्नान गर्नुपर्दछ। स्नान गर्दाखेरि हजुरले कतैबाट गङ्गाजीको जल ल्याउनु भएको छ भनेदेखि जल मिसाएर हजुरले स्नान गर्नुहुन्छ भने तपाईँले गङ्गाजीमा तीर्थमा गएर स्नान गरे बराबरको फल प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, थोरै गङ्गाजल मिसाएर यस दिनको दिनमा स्नान गर्नुहोला। र त्यसै गरेर यदि हजुरको आमा हुनुहुन्छ भनेदेखि विशेष गरेर हजुरले यस दिनको दिनमा एउटा दियो बाल्ने, विभिन्न परिकारहरू खान दिने, आमाको विशेष गरेर सम्मान गर्ने, यस दिनको दिनमा जति हजुरको सम्भव हुन्छ त्यो मिठो मिठो परिकारहरू खुवाउने। अब छोरी बिहे गरेर गएका छोरीहरूले पनि विशेष गरेर आफ्नी आमालाई लुगा फाटाहरू जे आवश्यक छ हजुरको जति सक्नुहुन्छ त्यो अनुसारले यस दिनको दिनमा हजुरले विशेष गरेर आफ्नो आमालाई सम्मान प्रकट गर्नुहुन्छ भनेदेखि तपाईलाई अनन्त अनन्त पुण्य चाहिँ नि प्राप्त हुने गर्दछ। तपाईको कुनै पनि कार्यमा बाधाहरू आउँदैनन्, तपाईको जीवन सफल भएर जाने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, आमालाई सबैभन्दा ठुलो उसमा राखिएको छ। त्यसो हुँदाखेरि तपाई हामीले एक दिन मात्रै सम्मान गरेर पनि हुँदैन, हामीले हरेक दिन नै सम्मान गर्नुपर्दछ र यस दिन विशेष आमाकै दिन रहेको हुँदाखेरि हामीले विशेष तरिकाले सम्मान गर्न सक्दछौँ। सम्मान भने तपाई हामी सबैले सधैँ नै गर्ने गर्दछौँ, यो कुरामा पनि ख्याल गरेर हामी अगाडि बढ्छौँ। त्यसो हुँदाखेरि यस दिनको दिनमा विशेष गरेर दियो बाल्ने, अगरबत्ती बाल्ने, मिठो मिठो परिकारहरू खान दिने, खुसी बनाउने, सम्मान प्रकट गर्ने, आफूभन्दा ठुलाहरूलाई यस दिनको दिनमा सम्मान गर्ने, यसो गर्दाखेरि तपाई हाम्रो जीवन चाहिँ नि सफल हुने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, र त्यसै गरेर जसका चाहिँ नि आमा हुनुहुन्न, दिवंगत भएर पितृ भएर जानुभएको छ, वैकुण्ठ लोक प्राप्त गर्नुभएको छ भनेदेखि उहाँहरूले विशेष हजुरले काहीँ नजिकै गङ्गा ताल तलैया गङ्गाजीहरू हुनुहुन्छ भनेदेखि त्यहाँ गएर हजुरले विशेष स्नान गर्नुहोला। यस दिनको दिनमा तर्पण आदि गरेर यस दिनको दिनमा हजुरले पितृलाई सम्झनुहुन्छ भनेदेखि तपाईलाई पितृको कृपा आशीर्वादले कुनै बाधाहरू आउँदैनन्, तपाईको उन्नति प्रगति भएर जान्छ। पितृहरूले तपाईलाई सदैव कृपा आशीर्वाद प्रदान गर्दछन्। हो प्रिय भक्त महानुभावहरू, र यदि त्यो सम्भव भएन भने पनि हजुरले आफ्ना पितृहरूको आमाको फोटो राखेर यसमा फुल, पहेँला फुल, चन्दनहरू अर्पण गरेर विशेष गरेर धूप बालेर एउटा घिउमा बत्ती बालेर सम्मान गरेर यस दिनको दिनमा विशेष गरेर आमालाई सम्झनुहुन्छ भनेदेखि अत्यन्तै अत्यन्तै शुभ हुने गर्दछ। र जसको घरमा छोराहरू हुनुहुन्न, विदेशमा हुनुहुन्छ भनेदेखि यदि घरमा बुहारीहरू मात्रै हुनुहुन्छ भने पनि हजुरले आफ्नी आमाको चाहिँ फोटो राखेर हजुरले धूप दीप आदि गरेर विशेष गरेर सम्मान प्रकट गर्नुहुन्छ। माला चन्दन आदिले पूजा गरेर यस दिनको दिनमा पितृहरूसँग तपाईले राम्रो आशीर्वाद माग्नुहुन्छ भनेदेखि त्यो आशीर्वाद तपाईलाई माता तिर्थ औंसीका दिनमा पितृहरूको विशेष आशिष लाग्छ भनिएको छ। हो प्रिय भक्त महानुभावहरू, यसरी हामीले यस दिनको दिनमा यस्ता कर्महरू गर्दछौँ भनेदेखि तपाई हामीलाई अनन्त अनन्त चाहिँ नि पुण्य प्राप्त हुने गर्दछ। र यस दिनको दिनमा कसैसँग रिसाउनु हुँदैन, कसैलाई नराम्रो वचनहरू लगाउनु हुँदैन, कसैसँग झगडा गर्नु हुँदैन। यस दिनको दिनमा मनलाई सदैव प्रसन्न राख्नुपर्छ, सकारात्मक सोचाइ राख्नुपर्छ, नेगेटिभ थिङ्किङ बिल्कुल गर्नु हुँदैन, एकदम पोजिटिभ मात्र यस दिनको दिनमा राम्रो विचार राख्ने, अब राम्रो हुन्छ भनेर सोच्ने, कसैसँग कुविचार नगर्ने, कसैका कुराहरू नकाट्ने, भरिसके सकिन्छ भनेदेखि दिउँसोमा नसुत्ने, हैन। यो कार्य गर्दछौँ भनेदेखि तपाई हामीलाई अनन्त अनन्त पुण्य चाहिँ नि प्राप्त हुन्छ। पितृहरूको पनि विशेष कृपा आशीर्वाद मिल्ने गर्दछ भनेदेखि यस दिनमा आमा बुबाको पनि आशीर्वादले गर्दाखेरि तपाई हाम्रो जीवन सफल भएर जाने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, यस्ता कर्महरू तपाई हामीले गरेर यस दिनको दिनमा यो अत्यन्तै पावन दिन रहेको छ। यो पावन दिनको दिनमा हामीले विशेष गरेर यसरी यो माता तिर्थ औंशि मनाउँदछौँ र आफ्ना दिवंगत भएका पितृहरूलाई विशेष गरेर सम्झिन्छौँ भनेदेखि तपाई हामीलाई कुनै पनि कार्यमा असफलता मिल्दैन, सबैमा सफलता मिल्छ, उन्नति प्रगति भएर जान्छ। विशेष गरेर देवी देवता पितृहरूको आमा बुबा मान्यजनहरूको कृपाले गर्दाखेरि तपाई हामीलाई अत्यन्तै शुभ हुने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, केही कुराहरू तपाईले बुझ्नु भएन, केही त्यस्ता प्रश्नहरू छन् भनेदेखि कमेन्ट बक्समा लेख्नुहोला, त्यसको उत्तर हामीले अवश्य दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण। ओम पितृभ्यो नमः।